तपाईँले कलकत्ता जाने आउने भाडामा यहाँ हुन्छ है। त्यसले गर्दाखेरि जुन इन्डियामा 5 लाख आइसीमा हुने उपचार यहाँ 3 लाख नेपालीमा हुन्छ, 3 लाख नेपालीमा। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्छु भने सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ, पैसा हुने पनि आउनुहोस्, पैसा नहुने आउनुहुन्छ भने छैन भने पनि सेवा गरेर मेरो बर्गतले भ्याइदिनु, सेवा गरेर पठाउँछु। ल नमस्ते, धन्यवाद।
उहाँले कन्सेसन पनि गरिदिनुहुन्छ। दिल्लीमा लाग्ने, भ्यालोरमा लाग्ने जस्तै 10 लाख लाग्ने जग्गामा यहाँ 5 लाख रुपियाँमा हुन्छ, 4 लाख रुपियाँमा हुन्छ, त्यो पनि नेपाली अघि। त्यसले गर्दा हामीले यो चिजहरूलाई चाहिँ एकदमै अघिबाट नै हामीले सोचेर हामीले उहाँलाई कहिले भेट्नुपर्ने हो भन्ने कुराहरू सोचेका थियौँ र आज हामी यही विषयमा यहाँ आएर उहाँसँग एउटा चर्चा गर्न पायौँ र फ्युचरमा जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको क्यान्सर पेसेन्टहरूलाई चाहिँ उहाँको एउटा रिक्वेस्ट पनि छ अनि उहाँले भन्नुभएको छ कि हामी धेरैभन्दा धेरै कम्ती रेटमा उहाँहरूलाई यहाँबाट जाति बनाएर पठाउँछु भन्ने उहाँले भन्नुभएको छ। यसको लागि उहाँलाई आज एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले समय दिनुभयो, यसको लागि धन्यवाद।
नमस्ते। म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमी तथा शुभ दीपावली नजिकै गरेको छठको पनि हार्दिक मङ्गलमय शुभकामना भन्दै के भन्छु भने आज बिमल गुरुङ दाईसँग भेट भयो। भारतमा उहाँहरू नेपाली, नेपालमा हामी फेरि नेपाली होइन, हामी दुईजनाको सङ्गम छ, मिलन छ। तर म एउटा कुरा के भन्छु भने राजनीति गर्नलाई सीमा चाहिन्छ, क्षेत्र चाहिन्छ, सेवा गर्नलाई सीमा हुँदैन। मैले के भनेको छु भनेदेखि दार्जिलिङ, मिरिक, सिक्किम, डुवर्स जति पनि छ वेस्ट बङ्गालको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भाषा पनि मिल्छ र यो मेसिन भनेको भारतमा भर्खर लाग्दैछ यो टेक्नोलोजी, यो चाहिँ वर्ल्डको सबैभन्दा न्यू भर्जन हो रेडिएसन अङ्कोलोजी। यो रेडिएसन दिनेमा हामीसँग पेट स्क्यान मेसिन छ। पेट स्क्यान गर्न क्यालकाटा जाँदाखेरि कमसेकम 2 लाख आइसी खर्च हुन्छ, यहाँ आउँदाखेरि तपाईँको जम्मा 30,000 आइसी, 32,000 आइसीमा हुन्छ।